नाम चाहिँ नभनौँ। अब यो मेन पर्छ उहाँको हो गएन भने हाम्रो रिसर्चमा रहन्छ। अब हामी त्यसमा अनुसन्धान
त्यसले
भोलि गर दाइ अब।
गर्छौँ। भोलिदेखि भाइलाई लगेर हाम्रो रेस्क्यु नेपालमै लगेर उहाँलाई राखेर हामी चाहिँ त्यो गराउँछौँ।
ल
यहाँ त पैसा तिर्न सक्ने क्षमता पनि छैन होला र
ल ल ल ल ल
हो डाक्टर भाइ।
उहाँलाई खुवाउने पिलाउने चाहिँ हामी वैदेशिक रोजगार विभागले हामी गर्छौँ।
ल, त्यसको लागि धन्यवाद, धेरै धेरै धन्यवाद है। उसको बिचरा यहाँ खाना पैसा छैन होइन, खाना पैसा त
उहाँलाई बस्न खाना आजको मितिबाट खानाको पैसा छैन होइन त,
छैन नि, उहाँसँग उहाँ होटल दाइसँग कति अहिलेसम्म म्यानेज गरेको
कति दिन लिनु छ हजुरले?
हेर्नुपर्छ त्यो हिसाब है।
थुप्रो।
छ निकै छ है। अब आजदेखि चाहिँ उहाँलाई हामी पाल्छौँ। रेस्क्यु वैदेशिक रोजगार उद्धार नेपालले यानि कि रेस्क्यू नेपालले हामी पाल्छौँ।
होइन, तपाईँले पैसा नदिकन अनि उहाँले लानिदिनुहुन्छ त?
के के गर्दा हुन्छ?
उहाँले पनि केही सहयोग गर्नुहुन्छ?
पैसा नदिई त कहाँ लान दिनुहुन्छ?
हाम्रो त गर्नुभयो होइन, मैले उनलाई सबैभन्दा कममा यहाँ बसेकै उ होला सायद मेरो होटलमा।
हो, सस्तोमा बसेर।
एकदम सहयोग गर्नुपर्छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
भाइ, अनि अब दसैँमा घर जाने कि नजाने के छ त भाइ अब?
वैदेशिक रोजगार के जानु पैसा?
दसैँमा चाहिँ अब कसरी जाने कि त्यो आफन्तहरूको त्यत्रो मिटर ब्याजमा लिएर अहिले त्यत्रो पैसा त्यसलाई बुझाइसकेको छु। घरमा समेत जानकारी गराएको छैन मैले, आफ्नो मम्मी बाबालाई समेत जानकारी गराएको छैन, किनकि फस्या छ भन्ने बित्तिकै उतिखेरै पैसा ल्या भन्नुहुन्छ, उतिखेरै।